ललितपुर महानगरपालिका वडा नं. ७ को आयोजना र गरिबका सहयोगी हातहरु नेपालको समन्वय र व्यवस्थापनमा वडा नं. ७ का जनप्रतिनिधिहरू, वडाका कर्मचारीहरू र सरोकारवाला निकायबीच योजना सञ्चालन, लेखा व्यवस्थापन र सुशासन तथा संस्थागत विकास सम्बन्धी यही जेठ 23 र 24 गते काभ्रे पलाञ्चोकको बलथली माउण्ट रिसोर्टमा 2 दिने आवासीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाको योजना प्रशासन शाखाका अधिकृत केशव अर्यालले उपभोक्ता समिति गठन तथा योजना सञ्चालनका समस्या तथा चुनौतीहरू र समाधानका उपायहरूको विषयमा जानकारी गराउनु भएको थियो।
बेरुजोको प्रसङ्गमा चाहिँ त्यस्तो छ भनेपछि हामीले यो वर्ष नै काम राख्ने त पेस्की बेरुजो यो वर्ष चाहिँ काम त गर्न पाइयो, तर यो वर्ष चाहिँ पारित गरेको बजेट यो वर्ष कार्यान्वयन गर्न नसके जस्तो आज सम्झौता गरियो भने त हामी त बजेट त कहिले योजना त कहिले सक्छौँ, भदौ असोज कार्तिकमा गरेर सकिएन भनेपछि अर्को प्रसङ्गमा चाहिँ अर्को आर्थिक वर्षमा गएर जोडिने भनेपछि खर्च त्यति नै गर्न पर्ने, काम चाहिँ यो वर्षको अर्को वर्ष पेस्की चाहिँ देखिने भावनाले तपाईँहरूको पेस्कीको भलुम यति ठुलो रहेछ भनेर चाहिँ महालेखाले क्वेसन गर्ने भावनाले हामीले चाहिँ यो वर्षको कार्यक्रमलाई यही वर्ष समापन गरेर जाउँ भन्ने त्यो कन्सेप्टमा चाहिँ अगाडि बढिरहेको छ।
यसैगरी नेपालमा नगरपालिका स्तरमा सुशासनको विषयमा भने सहजकर्ता केशव आचार्यले जानकारी तथा छलफल गराउनु भएको थियो।
को बाटो हिँड्नुभयो, चरा देख्नुभयो हजुरहरूले,
लामखुट्टे देखेँ।
लामखुट्टे चरा देख्नु है। प्रकृतिले या ईश्वरले के सृष्टि गर्नुभएको छ? चराको सृष्टि गर्नुभएको छ। त्यो चराले के खान्छ हजुर?
केरा परेका
आहारा है। आहाराको सृष्टि छ कि छैन? गरिदिएको छ। प्रकृतिमा चाहिँ चरा पनि छ, त्यसको आहारा पनि छ। अब उहाँ देउताले चाहिँ त्यो जसले सृष्टि गर्नुभयो नि, उहाँले त्यो आहारा चराको मुखसम्म पुर्याउनुहुन्छ कि नै?
पुऱ्याउँदैन।
हजुर, कहीँ देख्नु भएको छ?
छैन,
के गर्छ त चराले?
आफै आफै खोज्छ, प्रयत्न गर्छ।
प्रयत्न गर्छ नि, संसारभर चाहिँ घुम्छ। हजुरले भिजन भन्ने भन्नुहुन्छ नि, भिजन त कहाँबाट सुरु भएको भने त्यो चरादेखि टाढा देख्छ कि के को लागि देख्छ? आहाराको लागि। उसले आहारा खोजेर ल्याउँछ कि ल्याउँदैन? त्यसले त्यही खाए पनि हुन्थ्यो नि, किन गुडमा ल्याउँछ आहारा?
बच्चाहरूलाई खुवाउन
बच्चाहरूलाई खुवाउनलाई। कहिलेसम्म खुवाउँछ उसले?
उड्न नसक्दासम्म, आफै आफै नहुँदासम्म
उड्न नसक्दासम्म खुवाउँछ है। विकासमा हामी परिपक्वता भन्छौँ। एउटै सेक्टरमा कहिलेसम्म लगानी गर्छ भनेको के? चराले कहिलेसम्म आहारा चाहिँ बोकेर बचेरालाई खुवाउने त? जबसम्म ऊ चरा बन्दैन।
आफू सक्षम
त्यसकारण एउटै प्रकृतिको एकै खालको विकासको काममा हामीले चाहिँ पटक पटक त्यो गऱ्यो भने के हुन्छ? सक्षमलाई पनि खर्च गरिरहनु भएको छ। त्यसकारण सरकारले के गर्नुपर्छ भने सक्षमलाई मात्रै खर्च गर्ने होइन, कसलाई गर्नुपर्छ? असक्षमलाई गर्ने है। तपाईँले ओबामा केयर सुन्नुभएको छ नि, अहिले बिमाको, स्वास्थ्य बिमाको प्रिमियम भन्नुभयो है, ओबामा केयरको याद आयो। त्यो ओबामा केयरमा के गरेको थियो भने निश्चित आय स्तर हुनेसम्मकालाई प्रिमियम सरकारले हाल्ने, त्योभन्दा माथि सक्ने मान्छेलाई त के चाहिएन नि। हजुरलाई नै त्यस्तो 10 किसिमको बिमाको उसले सिकाइदिन्छ।
पर्ने भएर हामीले पनि त्यही अनुसार चाहिँ अब मेरो चाहिँ अब 60वटामा कमसेकम 15-16वटा जति चाहिँ टोल पर्छ। त्यसमध्येमा तिन तला क्याटेगोरी दुईवटा दुई ठाउँमा मेन चाहिँ फोकस हाम्रो पिलाछे, डुपाट र भिन्सिपाल, किन त्यहाँ चाहिँ धेरै चाहिँ जनसङ्ख्या भएको हिसाबले त्यसलाई गाई सम्झेँ मैले होइन, त्यसलाई चाहिँ एक ठाउँमा राखिदिएँ अनि यसलाई चाहिँ सानो सानो ठानेर त्यसरी डिभाइड गर्ने गरेर त्यो एउटा पनि सोल्युसन हुनसक्छ भन्ने मेरो धारणा हो। ल उहाँले एउटा चाहिँ जिज्ञासा राख्नु
यो सन्दर्भलाई चाहिँ अब भर्खरै बजेट बाँडफाँडमै जोडिएको भएकोले मैले भनेको यो बजेट बाँडफाँड भनेको लागि चाहिँ के प्रावधान छ?
एकदम एकदम हजुर।
अब यो तपाईँको हामीले चाहिँ अनुमान गरेर आवश्यकतालाई अब कुलबहादुर दाइले भन्नुभयो तिनवटा टोलमा धेरै जनसङ्ख्या छ, त्यही भएर त्यहाँ धेरै पठाउनै पर्ने कुरा आयो होइन। अब यो कसरी बाँडफाँड गर्ने भन्नेमा यसमै चाहिँ म अलिकति झन् कन्फ्युज भएँ क्या म।
हुन्छ।
अनि अब चाहिँ यो कन्फ्युज भएको कारणले चाहिँ आवश्यकताका आधारमा गर्ने कि तपाईँको अब त्यसमा चाहिँ आंशिक पूरक बजेट कति समयसम्म चलिरहेको भन्ने चाहिँ समयावधि हेर्ने हो कि अब यसमा तजबिजको कुरा हेर्ने हो कि अब प्राथमिकता कसरी गर्ने विषयमा चाहिँ अब यही फिगरलाई आधार बनाएर क्लियर हुन्छ कि भन्ने मैले आशा चाहिँ गरेँ होइन। तर वडाध्यक्षज्यूले बोल्नु भएकोमा चाहिँ अब अलि धेरै भएको छोरालाई धेरै नै दिउँ भन्ने कुरा आएको जस्तो मलाई लाग्यो होइन। झन् धेरै
पक्कै मैले भनेको त्यही हो, मैले भनेको पनि हो।
भएकोलाई धेरै अब धेरै भएकोले सर धेरै दियो भने धेरै धेरै धनी हुने हो कि, अब नभएलाई पनि कहिले काहीँ दिनु पर्यो भन्ने पनि कुरा चाहिँ।
उहाँको हिसाबले चाहिँ सुन्नु नि, एउटा बाउको दुईवटा छोरा भनेपछि त उसले बराबर बाँड्नु पर्यो भने त सबैले बराबर बाँड्नु पर्यो।
शर्त त्यहाँ छ नि।
अनि जवाफ चाहिँ के गर्न पर्ने भएछ भने ल त्यसो भए यति नै हो त, ल त यति नै हो, त्यसो भए तैँले जे जे भन्छ त्यति शर्त मान्छु भने भाइ चाहिँले के भन्छ, ल ठिक छ भनेछ। गाई आधी आधी हो, आधी आधी ल। अनि के गर्छ, घाँस पनि खुवायो गाईलाई मजाले गर्यो। अनि यसले मलाई बराबर खाँदैन, बराबर खाने उपाय त म गर्नु पऱ्यो नि भनेर भाइ चाहिँलाई के उपाय के अरे बुद्धि लगाएछ भने टन्न घाँस पानी गर्ने, गाई त एकदम दुहुने बेला भयो बिहान बेलुका। अनि गाई जब चाहिँ दुहुन भनेर त दाइ बस्छन्, अनि अगाडिपट्टि गएर गाईलाई हिर्काउँदो रहेछ कि पछि खाना दिने, टक्क गाई दुहुन थालेपछि गएर हिर्काइदिए त बाल्टी त दाइको त लडेर जाने भयो नि, मैले खान पाइनँ भने तँलाई किन दिने भन्ने अर्थ रह्यो है। भनेपछि बराबरको खाँदा चाहिँ दाइ मात्रै किन खान पाउने भन्ने अर्थले बराबरमा चाहिँ गयो गयो। त्यसभन्दा पछाडि नरिवलको कुरा आयो, नरिवलबाट पनि दाइ खाने भनेपछि जब दाइ नरिवल रुखमा नरिवल टिप्न जाँदा चाहिँ भाइ बन्चरो लिएर काट्न थाल्दो रहेछ कि, भनेपछि रुखै ढाल्ने भयो। अब त्यहाँ पनि सन्तुलन मिलेन, बोट पनि बचाउँछ खाना पनि परेको भएन। अब ब्ल्याङ्केटको कुरा आयो, ब्ल्याङ्केट त त्यसो गर्न नमिल्न पनि के गर्ने मिल्ने। अनि दिनभरि चाहिँ दाइ के अरे भाइ ओढ्दो, भाइ तल दिनभरि भन्दो रहेछ दाइले, रातभरि चाहिँ दाइ ओढ्दो रहेछ ब्ल्याङ्केट चाहिँ। भनेपछि अब उसले भाइजाले के गर्छ, अब दिनभरि आफूले राखेको त ठिकै हो, बेलुकी जब घाम अस्ताउँछ नि पानीमा सर्लक्क डुबाएर छोडिदिँदो रहेछ कि। अब बेलुकी रातभरि त्यसले चिसो ब्ल्याङ्केट ओढेर सुत्ने कुरो त भएन। भनेपछि नमिल्दा यस्ता समस्या आउँछन्, टोल नमिल्दा यस्ता समस्या आउँछन्। अब सोलुसन के त भन्दाखेरि यो जम्मै मिलेर यसैमा जोडिएको कुरो के हो भने हाम्रा यी जति पनि समस्या घर घरमा भएका टोल टोलमा भएका सबै समस्या ल्याएर वडामा समाधान गर्ने उपाय भनेको यसरी जब गाई दाई दुहुन थाल्छ भाइले आएर हिर्काउँछ, त्यसभन्दा पछि दाई रुखमा चढ्छ भाइ नरिवल रुख काट्छ, अनि दिनभरि आफू ओढ्छ रातभरि लगाएर पानीमा भिजाउँछ। अनि त्यसभन्दा पछाडि चाहिँ विकल्प भनेको यही नै हो, ब्ल्याङ्केट पनि सँगै छ, गाई पनि पाल्नुपर्छ, नरिवल पनि खानुपर्छ, दाजुभाइ मिल्नुपर्छ, टोल मिल्नुपर्छ, सबैले चाहिँ बजेट सीमित छ, सबैले बुझेकै छौँ, विकल्प केही छैन नि हामीसित।
मिल्नै पर्यो।
त्यसले गर्दाखेरि चाहिँ मिलेरै गर्नुपर्छ। दुई हात नमिलिकन चाहिँ के अरे ताली पनि पिटिँदैन भने दाजुभाइ किन नमिल्ने भन्ने हुन्छ। मेरो चाहिँ प्रस्तुति यहीँ नै।
कार्यक्रमको अन्तमा भने ललितपुर महानगरपालिका वडा नं. ७ का 14वटा टोलका अध्यक्षहरू र वडा अध्यक्ष कुलबहादुर महर्जन, सचिव राजेश शाक्य र वडा सदस्यहरू तथा कर्मचारीबीच छलफल कार्यक्रम सम्पन्न भएको छ।